नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनपछि बनेको अन्तरिम सरकार चुनावी गराउने दौडधुपमा लागेको छ। निर्वाचन आयोगका पदाधिकारीसँग पनि छलफल गरिरहेको छ र छलफलपछि निर्वाचन आयोगले पनि भनेको छ तोकेको फागुन 21मा चुनाव गर्न सम्भव छ। अझ यो सरकारले विदेशमा भएका नागरिकलाई पनि मताधिकारको प्रयोग गर्न दिने गरी कानुन संशोधन पनि गर्न सकिन्छ भन्ने तयारी पनि गरिरहेको छ। जेनजी आन्दोलन र त्यसपछि आएको परिवर्तन र सँगसँगै चुनावका विषयमा पनि छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता राजकुमार हिङमा। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो दुई दिनमा झन्डै 27 घन्टामा नेपालको राजनीतिलाई उथल पुथल पारेर एउटा सत्ता कब्जा भयो।
हजुर
जेनजीको समूहले सत्ता कब्जा गरे।
हजुर।
यो घटनालाई चाहिँ तपाईँको पार्टीले कसरी हेर्छ?
जेनजीको यो विद्रोह चाहिँ अत्यन्तै राम्रो अथवा यसलाई चाहिँ शौर्यपूर्ण विद्रोह पनि भन्न सकिन्छ। तर तपाईँले जुन भाषा प्रयोग गर्नुभयो, सत्ता कब्जा गर्यो भन्ने जो भाषा प्रयोग गर्नुभयो, त्यो सत्ता कब्जा गरेको चाहिँ होइन। सत्ता कब्जा गर्न त सकेन, होइन, तर एउटा यो अन्तिममा गएर सरकार फेरबदलमा रूपान्तरण भयो, होइन?
तर त्यति बेला त नेपालका सम्पूर्ण संरचनाहरू शीतल निवासदेखि सिंहदरबारदेखि सर्वोच्चदेखि सबै ठाउँमा कब्जा जमाएको हो नि।
हजुर। परिस्थिति त्यसरी विकसित भएको थियो, होइन? त्यसले गलत रूप पनि लिन खोजेको थियो र तर जेनजीहरूको आन्दोलनको माग त्यस्तो पनि थिएन। जेनजीहरूको आन्दोलनको माग चाहिँ दुईटा कुरा थियो। एउटा चाहिँ 4 वर्षसम्म चल्ने सरकारको नेतृत्व कार्यकारी चाहिँ नेतृत्व आउनुपर्छ अथवा प्रधानमन्त्री वा राष्ट्रपति जे आए पनि हुन्छ, र यो भ्रष्टाचार र कुशासनको चाहिँ अन्त्य हुनुपर्छ भन्ने यी दुईटा माग थिए मेजरली, होइन? दुईटा कुरा माग थिए। तर यहाँको केही अतिवादी तत्त्वहरूले यसलाई हाइज्याक गर्न पुग्यो र यो प्रतिगमनमा रूपान्तरण भयो,
सही बाटोमा गएन।
गएन।
तपाईँहरूको मतलब जेनजीहरूको आन्दोलन सही थियो, तर पछिल्लो चरण सरकार बन्यो, यो गलत छ।
सही थियो त्यो। जेनजीहरूको आन्दोलन केही अपुक्ताहरूको बिचमा त्यो सही थियो, तर यहाँको प्रतिगामी शक्ति र चाहिँ तपाईँको चाहिँ नि विदेशी शक्तिहरूको चङ्गुलमा यो चाहिँ फस्न पुग्यो, जसले गर्दाखेरि चाहिँ यसले उठाउन खोजेको माग र यो सत्ता परिवर्तन र यसको उहाँहरूले चाहिँ जो माग राख्नु भएको थियो त्यो चाहिँ अन्तरिम सरकार र अन्तरिम संविधान र संविधान फेरबदलको उचाइ लिन सक्थ्यो यसले, होइन? संविधान नै अर्को पुनर्लेखनको स्थितिमा पुग्न सक्ने जो आन्दोलनको रूपरेखा थियो त्यसलाई चाहिँ तपाईँको चाहिँ यथास्थितिवादी चरित्रमा पुर्याइयो र जसले गर्दाखेरि आज मुलुकले जो चाहेको परिवर्तनको रूपरेखा थियो त्यसबाट चाहिँ दोछायप सृजना भयो।
अब सरकार त उनीहरूले बनाएका होइनन् र सिफारिस त बालेनले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै सामाजिक सञ्जालमा लेखेर सुशीला कार्की सबैको सर्वमान्य प्रधानमन्त्री हुन् भनेर भनेका होइनन्।
हजुर। अब बालेन होइन, बालेनजीकै नेतृत्वमा सरकार बनाउने भन्ने जेनजीहरूको प्रस्ताव थियो नि, तर उनी चाहिँ प्रत्यक्ष आन्दोलनमा आइदिनुहोस् भन्दाखेरि पनि उनी आन्दोलनमा पनि आएनन् र सरकारको नेतृत्व गरिदिनुहोस् भन्दाखेरि पनि आएनन्। किन आएनन् भन्ने चाहिँ यो शङ्काको घेरामा छ। उहाँ किन त्यस्तो गरिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ अब नेपाली समाजले खोज्नुपर्ने विषय बनाएको छ, होइन? त्यस कारणले गर्दाखेरि सरकार त फेरबदल भयो, तर चाहिँ संवैधानिक दायराभित्र टेकेर, होइन, त्यो मिल्दा पनि नमिल्ने संवैधानिक दायराभित्र टेकेर उहाँहरूले सरकार, एक थान सरकार, केपी ओलीको सरकार फ्याँक्नका निम्ति गरिएको आन्दोलन जस्तोको रूपमा यसलाई विकसित गरियो।
हुनुपर्थ्यो चाहिँ के?
होइन
तपाईँहरूको पार्टीको धारणा चाहिँ जेनजीहरूको आन्दोलन जो कब्जा गरेका थिए ठाउँ ठाउँमा, उनीहरूले त्यति बेला जे भनेका थिए त्यो हुन्थ्यो, तर उनीहरू एउटा सरकार बनाए, त्यसपछि अहिले गुपचुप छन्।
होइन उहाँ
अब तपाईँहरूको धारणामा चाहिँ हुनुपर्थ्यो चाहिँ के?
होइन, अब यो हुनपर्ने चाहिँ कहाँ थियो भन्नुहुन्छ भने अब यो सरकार त जानै पर्थ्यो, यो उकुस मुकुस भइसकेको थियो भ्रष्टाचारले, होइन। अब नेताहरूको घरको स्थिति हेर्नुहोस् भने, हेर्नुभयो भने अरू चाहिँ तपाईँको चाहिँ नि यहाँ भ्रष्टाचारको आलमा सबै नेताहरू डुबेको स्थिति हेर्नुभयो भने यो एक खालको चाहिँ तपाईँको चाहिँ उकुस मुकुस वातावरण भइसकेको थियो। यो विस्फोट कुनै पनि समय हुन्थ्यो भन्ने त हाम्रो सैद्धान्तिक विश्लेषणै छ। हामी त त्यो यो एउटा झक्का आउँछ, छाल आउँछ, त्यसलाई क्रान्तिकारीहरूले यसलाई चाहिँ उपयोग पनि गर्नुपर्छ भन्ने स्तरमा हाम्रो विश्लेषणै थियो। तर यो हामीले चाहे जस्तो पनि भएन र यी सत्ताधारीहरूले पनि देख्दा पनि देखेनन्, सोच्दा पनि सोचेका थिएनन् उनीहरूले। उनीहरू त अहङ्कार, यस्तो अहङ्कार थियो, उनीहरूको अहङ्कारले कुनै न कुनै रूपमा चाहिँ अब चाहिँ तपाईँ विस्फोट हुने स्थिति पैदा भएको थियो। उनीहरू अन्तिम समयसम्म पनि अहङ्कार गरिरहेका थिए। 23 गते बेलुकै उनीहरूले राजीनामा गरेको भए र 23 गते नै काङ्ग्रेसले सरकार छोडिदिएको भए सायद यो 24 गतेको घटनाहरू घट्न पुग्दैन थियो होला। तर उनीहरूको अहङ्कारको कारणले 24 गतेको घटना घट्न पुग्यो। चाहिँ अबोध बालकहरूलाई मारेर, होइन, तपाईँको चाहिँ नि उनीहरू राजनीतिक नारा पनि ठिक ढङ्गले उठाउन नसक्ने स्थितिमा थिए, तर उनीहरूको दिल खुला थियो, स्वच्छ थियो। यहाँ भ्रष्टाचार हुनु हुँदैन, यहाँ सरकार चाहिँ लामो समयसम्म टिक्नुपर्छ, त्यो सरकारले देशलाई सुशासनको प्रक्रियामा लानुपर्छ भन्ने स्तरको सोच विचारसहितको चाहिँ पुस्ता थियो त्यो। र त्यसलाई चाहिँ यिनीहरूले चाहिँ डाइभर्ट गर्न लागे र यसलाई विकसित गरेर कहाँ लान सकिन्थ्यो भने यो चाहिँ तपाईँको चाहिँ नि यहाँ सर्वपक्षीय, होइन, देशभक्तहरूको र प्रगतिशीलहरूको सरकार र चाहिँ त्यसबाट अन्तरिम सरकार, होइन, त्यो चाहिँ अन्तरिम सरकार हुन्थ्यो। अन्तरिम सरकारले चाहिँ नयाँ संविधानको प्रक्रियामा जाने वातावरण निर्माण गर्नुपर्दथ्यो। तर यहाँ चाहिँ अल्झ्यो कहाँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पहिला प्रतिगमनमा गयो, सेनाले लियो, पृथ्वीनारायणको फोटो पछाडि राखेर, होइन, र वक्तव्यबाजी गर्यो, जो कि संवैधानिक दायराभित्रबाट कुरा गर्नुपर्दाखेरि सेनाले राष्ट्रपति हुँदाहुँदै सेनाले त्यो गर्न मिल्दैन थियो, होइन।
वक्तव्यबाजी गर्यो,
उसले सेनाले कब्जा गर्यो र फेरि विदेशीको चङ्गुलहरूमा प्रतिक्रियावादीहरूलाई पनि ल्याउन कोसिस गर्यो सेनाले। दुर्गा प्रसाई र रवि लामिछाने जस्ता स्टेक होल्डर, उनीहरू पनि आन्दोलनका स्टेक होल्डर हुन् भनेर उनले चाहिँ व्याख्या गरे। तर अन्तिममा गएर उनी कहाँ पुगे भने फेरि यथास्थितिवादीमा प्रक्रियामा फर्किन बाध्य भयो उनी। त्यस कारणले यो प्रक्रियाले गर्दाखेरि नेपाली जनता र नेपाली समाजका जेनजीहरूले उठाएको आन्दोलन जुन स्थितिमा जानुपर्ने थियो र परिवर्तनको प्रक्रियामा यसलाई लानुपर्ने थियो र देशभक्त प्रगतिशीलहरूको पनि अलिकति भूमिका अलिकति कमजोर भयो, होइन। त्यहाँ अलिकति भूमिका निर्वाह प्रगतिशील ढङ्गले गर्नुपर्ने स्थिति पैदा भएको थियो, 23 गते नै लिनु पर्थ्यो र जेनजीहरूको चाहिँ माग चाहिँ एउटा स्तरको थियो, त्यसलाई हेरेर नयाँ धारणा बनाउनु पर्ने स्थिति पैदा भएको थियो। तर नेपालका प्रगतिशील पक्षहरूले पनि त्यसको भूमिका पुर्याउन सकेनन् र तपाईँको चाहिँ नि यथास्थितिवादीहरूले त्यसलाई आकलन गर्न सकेनन्। न प्रधानमन्त्रीलाई यो विषयमा जानकारी छ, न तपाईँको प्रतिपक्षी दलका नेताहरूलाई जानकारी छ, न तपाईँको सत्ता पक्षकै अर्को चाहिँ शक्तिशाली पार्टी जो भनिएको छ, प्रथम पार्टी भनिएको थियो, त्यसका नेताहरूलाई जानकारी छ। कहाँबाट आयो आन्दोलन हुरी बतास जस्तो आयो, जसले चाहिँ उनीहरूलाई बढाएर त लग्यो। तर अझै पनि उनीहरूको कोसिस के छ भने उनीहरूको दिमाग पुरानै ढङ्गले चलिराखेको छ, अब हामी नै हो भन्ने ढङ्गले उनीहरू चलिरहेका छन्। यो सरकारले बुद्धि पुर्याएन भने फेरि हुने होला त्यस्तै हो भन्ने लाग्छ।
अब यहाँ सुरुमा नेपाली सेनाले आग्रह गर्ने बित्तिकै दुर्गा प्रसाई र प्रधान सेनापतिको पहिलो वार्ता भयो र फोटोहरू पनि सार्वजनिक भयो।
हजुर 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 हजुर।
अब यो घटनालाई चाहिँ कसरी हेर्ने?
यो पनि अब यस्तो वातावरणमा विभिन्न पक्षहरूले खेल्ने हुन्छ नै। अग्रगामी शक्तिहरूले अगाडिपट्टि लाने चेष्टा गरिरहेका हुन्छन्, होइन। तपाईँको चाहिँ नि पश्चगामी पक्षहरूले पश्चगामनको यात्रामा उनीहरूलाई डोर्याउन खोजिरहेकै हुन्छ, होइन। र यथास्थितिवादी शक्तिहरूले यथास्थितिमा राख्न कोसिस गर्छन् नै। तर प्रधान सेनापतिले चाहिँ जुन ढङ्गले तपाईँको चाहिँ भूमिका निर्वाह गर्न खोजे, उनी चाहिँ तटस्थ र जनपक्षीय हुन्थे भने र उनले म उनका कतिपय अभिव्यक्ति म यो संविधानको दायराभित्र छु भनेर अभिव्यक्ति पनि दिएका छन् अघि पछि, होइन। तर उनले चाहिँ यो प्रक्रियामा चाहिँ उनले चाहिँ पश्चगामी भूमिका निर्वाह नै गरे हैन, पश्चगामी भूमिका निर्वाह गरे। कहिले चाहिँ तपाईँको दुर्गा प्रसाईलाई लिएर वार्ताको प्रक्रियामा उहाँ आन्दोलनको स्टेक होल्डर हो भनेर भन्नुभएको छ क्या उहाँले, स्टेक होल्डर हो भन्नुभएको छ हैन। फेरि रवि लामिछानेहरूलाई पनि निकाल्ने जो प्रक्रिया सुरु भयो, यो कुनै न कुनै खालको खेल भएको थियो, जेलबाट निकालियो हैन, कुनै न कुनै खालको खेल भएको थियो।
जेलबाट निकालियो।
त्यसले उहाँहरू फेरि त्यसमा जेनजीहरूको फेरि तपाईँको चाहिँ दबावको कारणले गर्दाखेरि हामी रविकोलाई पनि हामी मान्दैनौँ, हामी दुर्गा प्रसाईलाई मान्दैनौँ, दुर्गा प्रसाईलाई हटाइयोस् भनिसकेपछि चाहिँ तपाईँको जेनजीहरूको आन्दोलनको बलले चाहिँ कम्तीमा पनि उहाँ प्रतिगमनको प्रक्रियामा जान सक्ने आधार चाहिँ बन्न सकेन।
अब सेनाले महत्त्वपूर्ण भूमिका खेलेको होइन, यो ट्र्याकभन्दा बाहिर गइरहेको चिजलाई क्रमशः रूपमा छलफल, वार्ता र संवादबाट आखिर अन्तिम वार्ता त राष्ट्रपतिसँगै भयो र प्रधानमन्त्री नियुक्त गरेर संविधानलाई एउटा ट्र्याकमा ल्याएँ भनेर राष्ट्रपतिले जुन वक्तव्य निकाल्नु भएको छ, सेनाको त्यो कामलाई सकारात्मक मान्न सकिँदैन।
हजुर हजुर हजुर। अब राष्ट्रपतिले जुन ट्र्याकमा ल्याएँ भन्नुभएको छ, उहाँले अझै म यो बडो जुक्तिका साथ यहाँ आइपुग्यो भनेर उहाँले जो भन्नुभएको छ त्यहाँ ठुलो रहस्य छ हैन, ठुलो रहस्य छ, कसरी त्यहाँ पुग्नुभयो भन्ने छ हैन। तर सेनापतिले यो भूमिका उनले म यो संवैधानिक दायराभित्रै छु भन्ने अघि पछिको जो अभिव्यक्तिको कारणले गर्दाखेरि सेनाले सुरक्षा दिने कुरामा चाहिँ सिंहदरबारलाई सुरक्षा दिनुपर्ने, सर्वोच्च अदालतलाई सुरक्षा दिनुपर्ने, चाहिँ तपाईँ संसद भवनलाई सुरक्षा दिनुपर्ने, आम सुरक्षा दिनुपर्ने प्रक्रियामा चाहिँ सेना चुक्यो हैन, सेना चुकेको छ।
तर परिचालनै भएको थिएन नि त सेना।
होइन, सेना तपाईँको चाहिँ सुरक्षा दिने कुरामा चाहिँ प्रधानमन्त्रीले पनि त्यहाँ त्यही त यो पहिलो कुरा चाहिँ पुरातनपन्थी पार्टीहरू जो यथास्थितिवादी शक्तिहरू थिए र छन् तिनीहरूको भूमिकाकै कारणले यस्तो हुन पुगेको हो। र सेनाले जो पछिबाट जो सकिसकेपछि खेल्न पर्ने भूमिका पनि अलिकति प्रतिगामी यात्रामा जान खोजेर उहाँले चाहिँ भूमिका खेल्नुभयो। पछिल्लो चरणमा गरिएको यो सेटलमेन्ट त त्यो ठिकै छ, त्यहाँसम्म आउने स्थिति नै थियो। यहाँ यो सेटलमेन्टको निम्ति सेनाले खेलेको भूमिका त्यो त्यही स्तरको हो भन्ने लाग्छ मलाई।
राष्ट्रपतिले मैले संविधान जोगाएँ, यो व्यवस्था जोगाएँ, यो सुझबुझका साथ अगाडि बढाएँ भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। राष्ट्रपति जुन स्तरबाट उहाँहरूले भूमिका, राष्ट्रपति पनि अब नेपाली काङ्ग्रेसको एउटा नेता, सुझबुझ सहितको नेता हुनुहुन्थ्यो। उहाँले एउटा स्तरको लडाइँ त लड्नुभयो होइन, तर उहाँले खेल्न पर्ने भूमिका जुन नगएको थियो, पहिला प्रधानमन्त्रीलाई सुझाव दिनुपर्ने थियो, त्यो सुझाव दिन सक्नु भएन र प्रधानमन्त्रीलाई सुझाव ठिक ढङ्गको नदिइसकेपछि आउने परिणाम त यही थियो। र अन्तिममा यो चाहिँ बाह्य शक्ति, यथास्थितिवादी शक्तिहरू, यो राजनीतिक शक्ति सन्तुलनको कारणले त्यहाँ पुग्न पर्ने स्थिति पैदा भइसकेपछि चाहिँ बडो जुक्तिका साथ म त्यहाँ आइपुगेँ भन्ने कुरा उहाँहरूको चाहिँ तपाईँको आँखाबाट त्यो सकारात्मकै हो भन्ने लाग्छ होइन।
भनेपछि यो संविधान तपाईँहरूको नजरमा यो संविधानलाई नमानेर जेनजी पुस्ता अगाडि बढ्नु पर्थ्यो भन्ने तपाईँहरूको भनाइ हो।
हजुर हजुर हजुर। होइन, यो संविधानले त काम गरेन नि त, तपाईँले देख्नुभयो नि, यो संविधानले पटक्कै काम गरेन। न सङ्घीयतालाई ठिक ढङ्गले तपाईँको अगाडि बढाइएको छ, न सरकार फर्मेसन र राजनीतिक पार्टीहरूले ठिक ढङ्गले भूमिका खेलेका छन्। भ्रष्टाचारको आलमा देश डुबेको छ, कर्मचारी तन्त्रलाई पनि त्यही ढङ्गले परिचालन गरिरहेको छ, त्यो पनि कर्मचारी तन्त्र पनि भ्रष्टाचारको आलमा डुबेकै देखिन्छ। हेर्नुहोस् कति भ्रष्टहरू निस्किन्छन्, हेर्नुहोस् कर्मचारी तन्त्रभित्रबाट पनि। त्यस कारणले गर्दाखेरि यो व्यवस्था मूलत तपाईँको सरकार मात्र होइन, यो व्यवस्था नै ठिक ढङ्गले चलिराखेको थिएन। हाम्रो कुरा त यो व्यवस्था त फेर्नै पर्थ्यो हेर्नुहोस्। तर अहिलेको जो जेनजीहरूको यत्रो बलिदान होइन, यत्रो विद्रोहले पनि फेर्न सकेन, दुःखद पक्ष यहाँ छ। र यो यात्रालाई अझै सकिएको छैन भन्ने लाग्छ मलाई। जेनजीहरूले ठिक ढङ्गले बुझ्ने हो भने र तपाईँको राजनीतिक अग्रगामी शक्तिहरूले ठिक ढङ्गले सोच्ने हो भने अब यो सरकारलाई देशभक्त प्रगतिशीलहरूको चाहिँ सर्वपक्षीय तपाईँको चाहिँ स्वाधीन सरकारमा रूपान्तरण गर्नुपर्छ र त्यसले चाहिँ तपाईँको चाहिँ नि त्यो अन्तरिम सरकारकै रूपमा हुन्छ र त्यसले चाहिँ आगामी नयाँ संविधानको खाका तय गर्नुपर्छ र त्यसलाई टेकेर अग्रगामी यात्रा अथवा वैज्ञानिक समाजवादको यात्रामा देशलाई लानुपर्छ। त्यही वैज्ञानिक समाजवादी क्रान्तिको प्रक्रियाले मात्रै अहिले देखिएको अव्यवस्था हैन, तपाईँको चाहिँ भ्रष्टाचार र यी दलहरूको जो एकाग्रपना छ हैन, एकाङ्कीपना छ, यसलाई तोड्न सक्छ भन्ने हाम्रो दृष्टिकोण हो।
तर अब तपाईँहरूलाई मौका आयो नि त। फागुन 21 गते चुनाव तोकिएको छ, त्यो चुनावमा तपाईँहरूले भाग लिनुभयो र जेनजीहरूको समूहहरूले पनि उल्लेख्य मात्रामा जेनजीले जिते भने संविधान फेर्न, व्यवस्था फेर्न सबै कुराले सहज हुन्छ नि त। तपाईँहरूलाई मौका आएन।
यो चुनाव पनि त्यो स्तरको हुन्छ जस्तो लाग्दैन। चुनाव नै हुन्छ कि हुँदैन भन्ने कुरा अब शङ्काकै घेरामा छ हैन, किन यो एक खालको प्रोक्सी गभर्मेन्ट जस्तो हुने सम्भावना बढ्दैछ यो गभर्मेन्ट, किनभने यसको आवरणमा अर्कै र चाहिँ भित्री पक्ष अर्कै छ लाग्छ मलाई। साम्राज्यवादी शक्तिहरूले कुनै न कुनै रूपमा यसलाई खेल मैदान बनाउने योजना अन्तर्गत नै यो गभर्मेन्ट निर्माणको प्रक्रियामा गए भन्ने लाग्छ हैन। पहिलो कुरा त यो प्रक्रियामा यो चुनाव हुन्छ या हुँदैन भन्ने अहिले नै त भन्न सकिँदैन।
चुनाव हुँदैन,
गरायो भने पनि, चुनाव भयो भने पनि है, भयो भने पनि यो प्रगतिशील शक्तिहरू आउने स्थिति छैन र यस्ता चुनावहरूले हैन प्रगतिशील शक्तिहरू आउँदैनन्, देशभक्त शक्तिहरू आउँदैनन् र प्रक्सी गभर्मेन्ट जसरी श्रीलङ्का बङ्गलादेशमा जस्तो प्रोक्सी गभर्मेन्टहरू निर्माण भएका छन्, यहाँ पनि त्यही हुने हो हैन। त्यस कारणले यसलाई चाहिँ हामीले नयाँ मान्छे आउँदैन, नयाँ सोच आउँदैन।
नयाँ मान्छे आउँदैन।
पार्टीहरूको दिमागमा अहिले देख्नुभयो उसका कार्यकर्ताहरूले अब पार्टीको अध्यक्ष फेर्न पर्छ भनिराखेका छन्, त्यसका एउटा लेयरका नेताहरूले चाहिँ होइन हाम्रो नेता चाहिँ केपी ओली नै हो, हाम्रो नेता चाहिँ प्रचण्ड नै हो, हाम्रो नेता चाहिँ शेरबहादुर देउवा नै हो भनिराखेका छन्। अब उनीहरूको दिमागमा त्यहाँभन्दा अगाडि जाने देखिँदैन उनीहरू।
अब यो आन्दोलन भयो, एक हप्ता जति प्रमुख भनिएका नेताहरू सेनाको सुरक्षामा बसे, तर उनीहरू बाहिर आउँदा
हजुर हजुर हजुर
च्यासलमा होस्, पेरिस डाँडामा होस्, नाराबाजी देख्नुभयो नि।
हजुर हजुर।
उनीहरूको पक्षमा मान्छेहरू भन्दै थिए अब त नेतृत्व छोड्लान् नि यिनीहरूले, यति भइसकेपछि अब युवा पुस्ता आउँछ भन्ने एउटा अपेक्षा गरेका थिए, तर त्यो देखिएन।
बालकृष्णजी, म तपाईँलाई एउटा चाहिँ मेरो पुरानो अनुभूति सुनाउँ। यो पार्टीमा हामीले प्रचण्ड नै नेता हो भनेर हामी लामो समय बस्यौँ। प्रचण्डबाटै क्रान्ति हुन्छ भन्ने, प्रचण्डकै नेतृत्वमा क्रान्ति हुन्छ भन्ने अपेक्षासहित हामी त्यो पार्टीमा त्यसको केन्द्रीय समितिमा बस्यौँ, लामो समय बसियो। हेर्नुहोस्, तर क्रान्तिको प्रक्रिया पछाडि माओवादी पार्टीले चाहिँ तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा भन्छु, उसले दलितहरूको कुरा उठाएको थियो, जनजातिको महिलाको कुरा उठाएको थियो, तर त्यहाँ दलितको क्यान्डिडेट नै नराखिकन मन्त्रीमण्डल गठन गर्न पुगे प्रचण्डले। अब प्रचण्डलाई चाहिँ दलित मन्त्री राखिदिनुहोस् भनेर दलित समुदायका लिडरहरूले भनिसकेपछि लास्टमा राख्न पुग्नुभयो। र तपाईँले अहिले पनि उहाँ भन्दै हुनुहुन्छ दलित जनजाति महिला भन्दै हिँड्नुहुन्छ नि उहाँ, होइन, अधिकार दिनुपर्छ भन्नुहुन्छ होइन।
अधिकार दिनुपर्छ, माओवादीले अधिकार दियो।
तर उहाँको दिमागमा पहिलो कुरा दलितलाई चाहिँ मन्त्रीमण्डलमा नल्याउने दिमाग, पहिलो दिमाग नै कारक हो कि आज उहाँहरूले बिर्सिनुभयो सबै। युद्धको प्रक्रियामा एउटा स्थिति पैदा भयो, जनताले साथ दिए, त्यहाँ दलितले पनि साथ दिए, जनजातिले पनि साथ दिए, श्रमिक जनताले पनि साथ दिए, सबैले साथ दिए होइन। तर त्यो कुरालाई सर्लक्कै बिर्सेर आज प्रचण्डको जीवनशैली हेर्नुहोस् त, परिवारको स्थिति हेर्नुहोस् त, माओवादी पार्टीका नेताहरूको जीवनशैली हेर्नुहोस् त, स्थिति हेर्नुहोस् त। अब एमाले त तपाईँको चाहिँ त्यो पहिला तपाईँको 40को दशक वरिपरि नै सकिएको जनवादी सिद्धान्तबाट होइन, कम्युनिस्ट सिद्धान्तबाट च्युत भएको पार्टी हो। काङ्ग्रेसको कुरै गर्नु परेन, ऊ पुँजीवादी पार्टी नै हो, हामी पुँजीवादी पार्टी नै हौँ भनेर उनीहरू स्वीकार गर्छन् हैन। यद्यपि उनीहरूले प्रजातान्त्रिक समाजवादको कुरा त गरेका छन्, तर ती नेताहरूको जीवनशैली हेर्नुहोस् त, उनीहरूको सम्पर्क सम्बन्ध हेर्नुहोस् त, यो उनीहरूको जीवनशैली तपाईँको चाहिँ नि सम्पर्क सम्बन्ध दलाल पुँजीपति वर्गसँग छ। हेर्नुहोस्, विनोद चौधरीलाई उनीहरूले नेता बनाएका छन्, उमेश श्रेष्ठलाई नेता बनाएका छन्, समथिङ गोल्छालाई एमालेलाई नेता बनाएको छ, यो भाटभटेनीको साहुलाई नेता बनाएको छ। यो हालत छ उनीहरूको सम्पर्क सम्बन्ध यस्तो भएको छ। उनीहरूको आर्थिक हामीले चाहिँ विश्लेषणै र हाम्रो संश्लेषण के छ भने यिनीहरूमा थुप्रै गुटहरू छन्, त्यो गुट होइनन्, यिनीहरूको आर्थिक समूहहरू हुन्। आर्थिक समूह, आर्थिक परिचालन गर्नका निम्ति उनीहरूले बनाएका समूहहरू हुन्। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो देशमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्था सञ्चालकहरू अहिलेका हिजोका स्टेक होल्डरहरू भनिने थिए, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, अहिले पछिल्लो चरणको रासोपा हेर्नुहोस्, भर्खर आएको रासोपा होइन, उहाँको जीवनशैली र उहाँले गर्ने कर्तव्य के थियो त, कहाँ जानुपर्ने थियो, हालत के भयो, एकैचोटि सकिनुपर्ने स्थिति पैदा भएन। अब रवि लामिछाने नेतृत्व मान्न तयार छ त जनता, युवा पुस्ता, जेनजी पुस्ता मान्छ? जेनजी पुस्ताले त इन्कार गरिसक्यो।
उनीहरू त प्रधानमन्त्री बनाउनलाई जेलबाट निकालेका थिए नि त, प्रधानमन्त्री बनाउनलाई जेलबाट निकालेर ल्याएका होइनन्।
ल भनेका थिए उनीहरूले, भनेका थिए जेनजीले अब हामीलाई स्वीकार गर्छ भनेका थिए, इन्कार गरिदियो जेनजीले। जेनजी पुस्ता यस्तो इनोसेन्ट जेनजी, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मेरो छोरी अहिले 11 क्लासमा पढ्छिन्, तिनीले मलाई जेनजीहरूको आन्दोलन कहिले हो भन्ने मलाई जानकारी पनि थिएन होइन। त्यसको 3-4 दिन अगाडि बाबा त्यो आन्दोलनमा तपाईँ पनि जानुहोस् है, म चाहिँ जान पाउँदिनँ, म चाहिँ क्लास छ मेरो भनेकी थिइन् मेरी छोरीले। अब उसलाई अघि पछि त्यो पोलिटिक्सको कुरा गर्ने फुर्सद छैन, पुरै गर्दिनन्, तर त्यो आन्दोलनले यस्तो यस्तो भित्रभित्र पसिसकेको रहेछ त्यो आन्दोलन। हेर्नुहोस्, प्रत्येक तपाईँको 14 वर्ष पुरा गरेका बच्चाहरू र चाहिँ 28 वर्ष मुनिका बच्चाहरूलाई सबैलाई चाहिँ तपाईँको चाहिँ त्यो सर्कुलर भइसकेको रहेछ।
सर्कुलर।
र तपाईँको चाहिँ नि त्यो यो सामाजिक सञ्जाल बन्द गर्ने जो प्रक्रियाले यसले कति ठुलो हानि नोक्सानी गर्यो होला है, कति ठुलो हानि नोक्सानी गर्यो, व्यवसायीलाई त्यत्तिकै ठुलो हानि नोक्सानी गर्यो, विद्यार्थीहरूलाई त्यति नै ठुलो हानि नोक्सानी गर्यो, कर्मचारीहरूलाई त्यति नै ठुलो हानि नोक्सानी गर्यो, समग्रमा सबैतिर त्यसले हान्यो र त्यसको आक्रोशका रूपमा जेनजी पुस्ता आयो। यसले एउटा फेरबदल ल्याउनै पर्ने थियो। यद्यपि उहाँहरूसँग अनुभवको कमीको कारणले गर्दाखेरि, जेनजी पुस्ताको अनुभवको कमीको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ एजेन्डाहरू व्यवस्थित गर्न सक्नु भएन, जसको कारणले आज फेरि प्रतिगमन हुँदै यथास्थिति वादी स्थितिमा अवस्थितिमा चाहिँ मुलुक पुग्यो। यसले गर्दाखेरि चाहिँ हामीले अगाडिको बाटो अब फेरि पनि जेनजी पुस्तासहित हामी अगाडि जानुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँको हार्दिकतापूर्ण उहाँहरूप्रति अनुरोध छ, उहाँहरूसँग अनुरोध छ।
तर अब फागुन 21 मा चुनाव भयो भने, जो तपाईँले हुँदैन भनेर आशंका गरिराख्नु भएको छ, फागुन 21 पछि त आउने फेरि यिनी दलहरू हुन्।
हजुर हजुर हजुर
यिनी दलहरूले चुनावी अभियान सुरु गरिसके, च्यासलबाट भन्दै थिए अब चुनावको तयारी गरौँ, 84मा चुनावको हामीले लक्ष्य लिएका थियौँ, अब 82मै चुनाव हुने भयो, अब चुनावमा तयारी गरौँ भनेर नेताहरूले भन्न थालिसके।
हजुर हजुर
कङ्ग्रेसका नेताहरू पनि अब संसद विघटन चाहिँ नगर्नुपर्ने थियो, भइहाल्यो, तर अब चुनावमा जानुको विकल्प छैन।
हजुर हजुर
माओवादीका नेताहरू पनि त्यही भनिरहेका छन्।
हजुर
अब चुनावमा जान सबै रेडी भइसके,
हजुर
फागुन पछि त फेरि आउने नेताहरू यिनी नै हुन्।
हजुर।
परिवर्तन भयो चाहिँ कसरी?
अब परिवर्तन भएन, मैले त भनि नै सकेको छु, हामीले यसलाई संश्लेषण गरि नै सकेका छौँ। यो यथास्थितिमा फस्न पुग्यो र अब जेनजी पुस्ताले फेरि हामी सहकार्य गर्न तयार छौँ, यसलाई अग्रगामी निकासमा लानुपर्दछ हैन, अग्रगामी यात्रामा लानुपर्दछ। यसले चाहिँ यो अन्तरिम सरकार भनिएको छ, यो अन्तरिम सरकारलाई सर्वपक्षीय देशभक्तहरूको, प्रगतिशीलहरूको र चाहिँ स्वाधीन सरकारका रूपमा यसलाई रूपान्तरण गर्नुपर्दछ हैन। यो सरकारलाई त्यसमार्फत चाहिँ संविधान निर्माणको प्रक्रियामा चाहिँ तपाईँको चाहिँ अगाडि जानुपर्दछ र नयाँ संविधान दिनुपर्दछ। त्यसमार्फत हामीले वैज्ञानिक समाजवादको, हाम्रो पार्टीले भन्ने चाहिँ वैज्ञानिक समाजवादको यात्रा हामी जानुपर्छ भन्ने छ। किनभने वैज्ञानिक समाजवादको यात्रामा गइएन भने यो तपाईँले देख्नुभयो नि, निजी सम्पत्तिको दोहनको कारणले गर्दाखेरि यत्रो ठुलो भयावह पैदा भएको हो कि होइन? हेर्नुहोस् त, होइन, एउटा स्कुलमा होइन तपाईँले तपाईँको बच्चालाई तपाईँको 60,000 चाहिँ तपाईँको चाहिँ प्रति महिना फी तिर्नु परेछ कि त्यो युलेन्स स्कुलले, युलेन्स स्कुलमा 60,000 प्रति महिना फी। अनि एउटा बच्चा तपाईँको 100 रुपियाँ तिर्न सक्ने हालतमा छैन, कुनै अभिभावक 100 रुपियाँ तिर्न सक्ने अवस्थामा छैनन्। कसैले चाहिँ 60,000 रुपियाँ पैसा तिर्नु, त्यो पैसा कहाँबाट आउँछ? कसको पैसा हो त्यो? नेपाली जनताको पैसा होइन। अनि नेपाली जनताको पसिनालाई दोहन गरेर चाहिँ तपाईँको उनीहरूले कमाएको पैसा होइनन्। अनि तपाईँको चाहिँ नि अब घरमा देख्नुभयो नि पैसा होइन, उनीहरूका सम्पत्तिको सम्बन्ध देख्नुभयो नि, अहिले छ्याङछ्याङ देखियो पैसा लुकाउन कस्ता
पैसा लुगाउनलाई एउटा कोठा नै छुट्टै।
कोठा, छुट्टै कोठा बङ्कर बनाइने होइन, त्यो स्थिति रहेछ यिनीहरूको। भनेपछि यो स्थितिमा पनि फेरि नेपाली जनताले तिनै पार्टीहरूलाई भोट दिएर जिताउने स्थिति हो र फेरि त्यही चुनाव तपाईँको चाहिँ पुरानो चुनावको चाहिँ कोकाहलो मच्याउने हो भने नेपाली समाज अगाडि बढ्न सक्दैन। र हामीलाई लाग्छ नेपाली जनता त्यो ठाउँमा छैन। श्रमिक सर्वहारा जनता छन् होइन, श्रम गर्ने जनता छ, श्रम गर्ने मध्यम वर्ग पनि छ र उच्च वर्गका मान्छेहरूले अहिलेसम्मको यो तपाईँ बिचौलियाहरूको नेतृत्वमा यो सरकार अगाडि बढिराखेको थियो र यसलाई जेनजी पुस्ताले चिर्दियो। र अब जेनजी पुस्ताले सोच्नुपर्छ आफ्नो एजेन्डाहरू कुन ठिक कुन बेठिक भन्ने सोच्नुपर्छ। यथास्थितिमा अडियो भने जेनजी पुस्ता जेनजी पुस्ता रहँदैन होइन। जेनजी पुस्ता इनोसेन्ट पुस्ता हो त्यो होइन, त्यसले केही अहिलेसम्म धेरैको अनुभव पनि छैन। तर यो विश्वभरि नै अहिले जेनजी पुस्ताको चाहिँ एउटा खालको स्थिति देखा परेको छ, अवस्थिति देखा परेको छ। त्यस कारणले त्यो चेतनालाई चाहिँ अग्रगामी परिवर्तनका निम्ति लगाउने हो भने स्वाभाविक रूपमा मुलुकले निकास पाउँछ, अग्रगति लिन्छ मुलुकले र चाहिँ हामी यो समुन्नत समाजमा हामी पुग्न सक्दछौँ।
तर तपाईँहरूले गर्ने के त अब?
तर हजुर, अब
तपाईँहरूले हामी अग्रगमनतिर जान्छौँ, हाम्रा एजेन्डा यो हुन्छन् भन्दै गर्दा पनि जनताले त फेरि पत्याएका छैन।
हजुर हजुर होइन, जनताले के तपाईँको यस्तो छ नि, जनतालाई चाहिँ पुँजीवादी अर्थतन्त्र, पुँजीवादी राजनीतिक संरचना र पुँजीवादी संस्कृतिले छ्वाप्पै छोपेको छ नि, पुरै छोपेको छ।
अनि होइन,
त्यसैमा केन्द्रित छ नि जनता, अर्को संस्कृति आउनै दिएको छैन। हामी त्यो पुँजीवादी अर्थतन्त्रको विकल्पमा हामी सामुदायिक अर्थतन्त्र होइन, सामुदायिक अर्थतन्त्र अथवा वैज्ञानिक समाजवादी अर्थतन्त्रको हामी मोडल दिन्छौँ होइन। हामी काम सुरु नै गरिसकेका छौँ, हाम्रो केही संरचनाहरू निर्माण नै हुन थालेको छ, समुदायमा आधारित आर्थिक संरचनाहरू निर्माणै हुन थालेको छ होइन। हामीले तपाईँको चाहिँ नि बस्ने कुर्सी समेत होइन फरक छैन हाम्रो, महासचिवको छुट्टै, सदस्यहरूको छुट्टै, केन्द्रीय सदस्यको छुट्टै, त्यस्तो छैन, सचिवालयको छुट्टै छैन। हाम्रो समान बस्ने कुर्सी पनि समान खालको बनाएका छौँ।
एउटै कुर्सी
यो हाइरार्कीलाई हामीले तोड्दैछौँ। हामी तपाईँको प्रत्येक 4 वर्षमा नेतृत्व फेर्छौँ, हेर्नुहोस् होइन, नेतृत्व फेरिदिन्छौँ पार्टीको, 4 वर्षमा अर्को नेतृत्व एबिसी हो होइन, चाहे पुरानो दोहोरिन पाउँदैन होइन, फेरि अर्कोचोटि आउन चाहनुभयो भने आउनु छ, तर लगातार उहाँ बन्न सक्नुहुन्न होइन।
दोहोरिन नपाउने।
अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो सचिवालय छ, कार्यालय छ, त्यो रिभल्भिङ टाइपको छ है, होइन, एक एक वर्षमा हाम्रो चेन्ज हुन्छ। यो पुस्ता भयो भने तपाईँले पनि सम्भावना देख्नुहुन्छ प्रधानमन्त्री हुने होइन, अथवा नेतृत्व गर्ने अथवा देशको विकास गर्न गर्ने सोच्नु भएको छ भने देश विकास गर्ने होइन, त्यो कल्पना त कम्तीमा गर्नुहुन्छ। सक्नु भएन भने अर्कै प्रश्न हो, त्यहाँ क्षमताले दिएन भने अर्कै प्रश्न हो, तर सपना त देख्न पाउनु पऱ्यो नि मान्छेले। सपना पनि देख्न नपाउने संरचना बनाइदिएर चाहिँ तपाईँको चाहिँ अहिलेको यो पुँजीवादी ढर्राले चाहिँ कहाँ पुर्याएको छ हेर्नुहोस्। केपी ओली भन्दा अबको 20 वर्षसम्म नि मै अध्यक्ष हो भनिन्छ केपी ओली,
20 वर्षसम्म आँखा नलाउनु, मै छु भन्ने कुरा उहाँको थियो।
नलाउनु होइन, मैसु होइन, थिएन, थियो। शेरबहादुरको चाहिँ है गडबड हुँदैन, यहाँ मै हुन्छु, अबको प्रधानमन्त्री मै हो भन्ने कुरा थिएन। प्रचण्डको हालत त्यही छ हेर्नुहोस् है। फेरि विकल्प दिने, अब त्यो पछाडि लाग्ने नेताहरू पनि विकल्प दिने एजेन्डाहरू तयार गर्दैनन् हेर्नुहोस्, त्यो पुरानै चेतनामा छन् तिनीहरू। भनेपछि देश कसरी अगाडि बढ्छ भनेपछि पुरानो चिन्तनमै अगाडि बढ्दैन अब, किनभने जनता त्यस्तो होइन। जनता भनेको त जसलाई जस्तो अर्थतन्त्रको मोडेल छ, जस्तो चाहिँ राजनीतिक संरचनाको मोडल छ, जस्तो संस्कृति छ, त्यसमै हिँड्ने न हो। त्यो त राज्यले नयाँ कुरा दिनुपर्ने हो नि त, व्यवस्थाले नयाँ कुरा दिनुपर्ने हो नि। त्यो व्यवस्था हामी दिँदैछौँ अब, होइन? समानतामा आधारित समृद्धि संरचना हामी निर्माण गर्दैछौँ र त्यो अन्तर्गत हामी हिँड्दै थियौँ। हिजो एउटा स्तरमा हामी थियौँ, अब वेगवान साथ हामी अगाडि बढ्ने प्रक्रियामा छौँ। र जेनजी पुस्तालाई हाम्रो के अपिल छ भने यो कुरा पनि अध्ययन गरिदिनुहोस्, किनभने तपाईँले चाहेको पनि समुन्नत नेपाल हो, होइन, सुसंस्कृत नेपाल हो, सभ्य नेपाल हो, होइन, र हामीले चाहेको पनि त्यही हो। त्यस कारणले त्यसलाई अगाडि बढाउनका निम्ति तपाईँहरूले हामीले लिएको विचारलाई एकचोटि अध्ययन त गरिदिनुहोस्। नयाँ पुस्ताले अध्ययन गर्न त सक्छ नि। त्यसलाई अर्थतन्त्रमा यिनीहरूले भनेको कुरा के रहेछ, होइन, राजनीतिक संरचनामा यिनीहरूले भनेको कुरा के रहेछ र संस्कृतिमा यिनीहरूले भनेको कुरा के रहेछ भनेर अलिकति अध्ययन गरिदिनु पर्यो जेनजी पुस्ताले, हाम्रो अनुरोध छ र त्यो हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ।
अब तपाईँहरूले भन्ने एउटा भयो कि जस्तो तपाईँहरू पनि अग्रगमनको कुरा, देश बनाउने कुरा गर्नुहुन्छ, जो पुराना भनिएका पार्टीहरू पनि हामी पनि देश बनाउन आएको, हामी पनि समृद्धि ल्याउन आएको भन्ने खालको कुराहरू उनीहरूले पनि गरिरहेका छन् के।
हजुर हजुर। देश बनाएको व्यवहारमा देखिनु परेन बालकृष्णजी, व्यवहारमा देखिनु पर्यो नि। अन्त त देखिने भनेको त व्यवहारमै हो नि त, व्यवहारमै टक्राउने हो नि त। देश बनाउन आएका रहेछन् कि लुट्न आएका रहेछन्? देशलाई त लुट्न आएको देख्यौँ हामीले चाहिँ, होइन? वरिपरिका चाहिँ तपाईँको चाहिँ नातेदारहरूलाई चाहिँ संरक्षण गर्न आएका रहेछन् तिनीहरूले त, होइन? अनि सधैँभरि चाहिँ चुनाव जित्नका निम्ति पैसा चाहिँ अकुत बटुलेर पैसा दिँदै चाहिँ नि भोट किन्न आएका रहेछन् उनीहरू त। देखियो त, समुन्नत नेपाल बनाउने भनेर केपी ओलीले म देशभक्त हुँ भन्थ्यो, महाकाली बेच्यो, होइन? तपाईँ चुच्चे नक्सा ल्याउने हो भन्यो, किताबमा निकाल्न नदिएको हो नि केपी ओलीले, तपाईँलाई जानकारी छ नि। गिरिराजमणि पोखरेलले कि छपाइसकेको किताब पनि ल यो चाहिँ किताब बाहिर लानु हुँदैन भनेर भने हो नि। कसरी देशभक्त, कसरी राष्ट्रवादी, वाहियात कुरा। केपी ओली देशभक्त पनि होइनन्, उनी महाकाली सन्धिको र अहिलेको केमिस्ट्री कस्तो थियो भने यो गभर्मेन्टको केमिस्ट्री एकदम योजनाबद्ध रह्यो। सभामुख पनि महाकाली सन्धि पास गर्ने, शेरबहादुर देउवा प्रधानमन्त्री उनीले बोलेकै छन्, म त चाहिँ तपाईँको महाकाली सन्धि मेरै अगुवाईमा भएको भनेर भनेकै छन् र उनी चाहिँ केपी ओली डिजाइनर थिए, यिनीहरूको डिजाइनमा महाकाली सन्धि चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूको केमिस्ट्री मिलेको छ, सभामुख, प्रधानमन्त्री र अहिलेको चाहिँ तपाईँको मुख्य दलको उसलाई संरक्षण गर्ने नेता चाहिँ यिनीहरूको केमिस्ट्री मिलेर अहिले फेरि अर्को लुट मचाइराखेका थिए दलाल पुँजीपतिहरूलाई प्रयोग गरेर। त्यस कारणले यो तपाईँ उनीहरू देश बनाउने होइनन्, होइन, देश बनाउने होइनन् र यो व्यवस्थामा मूल रूपमा चाहिँ यो व्यवस्थामा देश बन्दैन कि भ्रष्टाचार हुन्छ। तपाईँ मन्त्री हुनु बित्तिकै तपाईँको एउटा आयोजना कुनै चाहिँ पास गरिदिनु भयो भने त तपाईँ मत बित्तिकै तपाईँलाई कमिसन आउने व्यवस्था छ भने कसरी देश बन्छ भने?
तर अब उनीहरू चुनावमा जाँदा हार्छन् त, हार्छन्, आफ्नो निर्वाचन क्षेत्रबाट हारेर आउँछन्।
हजुर, अब पहिलो कुरो त चुनावमै जानु हुँदैन भन्ने ठाउँमा छु कि म चाहिँ। यसलाई यो वाह्य चुनाव हो यो, हेर्नुहोस् है, यो चुनाव गरेर देशलाई चाहिँ फेरि अर्को बर्बादीको अर्को चाहिँ तपाईँको अहिले ऋण लगाउनु छैन र अब सरल ढङ्गले यो सरकारलाई चाहिँ तपाईँको चाहिँ देशभक्त तथा तपाईँको प्रजातान्त्रिक र प्रगतिशीलहरूको सरकारमा रूपान्तरण गर्ने, स्वाधीन सरकारको रूपमा रूपान्तरण गर्ने, त्यहाँ प्रगतिशील तत्त्वहरू पनि आइपुग्दछन्।
यो चुनाव गर्नै हुँदैन।
यी पुराना पार्टीहरू पनि बसौँ न, त्यहाँ बहस गरौँला, पुराना पार्टीहरू पनि बस्छन्। अहिले जेनजी पुस्ताले निर्माण गरेको भनिएको छ यो सरकार, तिनीहरू पनि बस्छन्। बसेर यो देश यो तपाईँको चाहिँ मूलभूत रूपमा त्रिपक्षीय चाहिँ सरकार अथवा बहुपक्षीय सरकार बनाउन सकिन्छ र सरकारलाई रूपान्तरण गर्ने।
यो सरकारमा राजनीतिक दलका कुनै नेताहरू सहभागी हुने छैनन्।
हजुर हजुर हजुर
त्यसपछि स्वतन्त्र रूपमा जो चुनाव लड्दैन ती व्यक्तिहरू मात्रै यो सरकारमा सहभागी हुनेछन्, त्यही पनि 11 जनाको मात्रै मन्त्री परिषद हुनेछ भनेर भनिसकिएको छ।
होइन होइन, मैले आउँदा आउँदै बालेनजीले सरकार के अरे एउटा पार्टी बनाउँदै हुनुहुन्छ भनेर भनिएको छ कि यही जेनजी पुस्ताले चाहिँ नि पार्टी बनाउँछ नि, त्यस्तो त कुरा त होइन होला, त्यस्तो होइन, यो हुँदैन। एउटा कुरा भनियो यति बेलालाई यसो गर्दा हुन्छ भनेर उहाँहरूले सोच्नु भएको होला भन्ने लाग्छ हामीलाई। यति बेला चाहिँ यसरी जाउँ भनेर सोच्नु भएको होला, तर कुरा के हुँदैन भने देश चाहिँ पार्टीविहीन अथवा पार्टीलाई प्रतिबन्ध गरेर त कहाँ तपाईँको जेनजी पुस्ता रहन्छ र त्यो आजको चेतनामा को जेनजी पुस्ताले त्यसरी सोध्दैन भन्ने लाग्छ।
अब बालेनले पार्टी
तर अब हजुर हजुर
खोलेपछि के देशको शक्तिशाली बनेर आउन सक्छ?
हजुर होइन, अब एउटा माहौल तयार त होला, तर त्यो अहिलेको बालेनको जो स्थिति हेर्दाखेरि, बाहिरपट्टि हेर्दाखेरि जहाँ उहाँ जुन स्तरबाट परिचालित हुनुभएको छ भन्ने छ होइन, बाहिर कुराहरू आइराखेका छन्। अब त्यसको पुरै अध्ययन गर्न त हाम्रो बाँकी छ। तर यो देशभक्तहरूको बालेनकै मात्रै चाहिँ आए पनि देशभक्तहरूको सरकार बन्ने स्थिति चाहिँ पैदा हुँदैन, होइन, हुँदैन। त्यस कारणले यसलाई चाहिँ सर्वपक्षीय सरकारका रूपमा रूपान्तरण गर्नुपर्छ। पुराना पार्टीहरू पनि बसुन्, केही फरक पर्दैन, उनीहरू पनि बसुन्, अग्रगामी शक्तिहरू पनि बस्छन् होइन, त्यहाँ बस्छन्। र अहिलेको चाहिँ यो अहिलेको आन्दोलन विद्रोह गर्ने शक्ति जो जेनजी पुस्ता छ, त्यो पुस्तालाई पनि लिएर अगाडि बस्नुपर्छ, उहाँहरूले चाहेको मान्छेहरूलाई अगाडि लानुपर्छ र यो बहुपक्षीय होइन सर्वपक्षीय सरकार बनाउने र यो अहिले अन्तरिम सरकारलाई त्यसरी रूपान्तरण गरेर त्यसले चाहिँ नयाँ संविधानको प्रक्रियामा जानुपर्छ। यो चुनावतिर लाग्यो भने जेनजी पुस्ताले भ्रष्टहरू फेरि मौलाउने छन्, देश पुरानो ढङ्गले चल्नेछ। अब यो तपाईँको चाहिने अब केही यहाँ यही मन्त्रीमण्डलमा रहेका केही मान्छेहरूलाई पनि अब मान्छेले भ्रष्टाचारीहरू भन्न थालिसके, हेर्नुहोस् है, केही आशंकाहरू गर्न थालिसक्यो, तिनीहरूले हिजो जोडेका सम्पत्तिहरू कहाँबाट आयो भन्न थालिसके होइन। त्यस कारणले गर्दाखेरि आशंका छ, त्यहाँले उनीहरू परिपक्व पनि छैनन्, यो राजनीतिक मान्छेहरू होइनन् होइन, प्रशासकहरू हुन्। प्रशासकहरूले एउटा बाटो त देख्छ, एउटा कुरा राम्रै गर्छ, तर अर्को बाटो देख्दैन त्यसले होइन।
अब यहाँ जस्तो तपाईँ त एउटा चुनावमा नजाने, यो चुनाव गर्नु बेकार छ भन्ने खालको कुरा गरिराख्नु भएको छ।
हजुर, त्यस कारणले गर्दा हजुर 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 हजुर
तर चुनाव भयो भने बालेनले पार्टी खोल्ने सँगसँगै रासोपा पनि चुनावमा, नयाँ दलहरू पनि चुनावमा आए भने जो पुराना भनिएका दलहरू पछाडि पर्न सक्छन् कि सक्दैन?
हजुर त्यो त अवश्य परिहाल्छन्, उनीहरू पर्ने नै हुन्छ होइन। अहिले एउटा अहिलेको माहौलमा उहाँहरूले चाहिँ पहिलो कुरा त उहाँहरू पुरानै नेतृत्वमा गयो भने उनीहरू पछाडि पर्नु मात्रै होइन, धुलिसात हुन्छन् होइन, धुलिसात हुन्छन्। एउटा आकलन हो यो होइन, एउटा आकलन, धुलिसात हुन्छन् भन्ने लाग्छ। पुरानै नेतृत्वहरूको नेतृत्वमा गयो भने होइन, गयो भने धुलिसात हुन्छन्। दोस्रो कुरो चाहिँ आजको जेनजीको जो माहौल छ र जस्ता मान्छेहरू अगाडि आउन खोजेका छन्, यसलाई प्रोक्सी गभर्मेन्ट त प्रोक्सी क्यान्डिडेटहरू त होलान्, केही समय पछाडि देखिएला, तर हुनेवाला के छ भने पुराना पार्टीहरू त अगाडि आउँदैनन्, आउँदैन, आउन सम्भावना।
पुराना पार्टी आउँदैन। रासोपाको अवस्था चाहिँ बालेनले पार्टी खोलेपछि अझ त्यहाँ त सुमना श्रेष्ठले छोडिदिइसक्नुभयो।
हजुर
अब रासोपाको मान्छे पनि बालेनतिर आउने भन्ने खालका जुन कुरा चलिरहेका छन्, रासोपाको अवस्था चाहिँ के हुन्छ?
हजुर। अनि रासोपाको अवस्था त हिजो एउटा भिडियो देख्दै थिएँ मैले, अब म पनि बाहिर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो त्यो रवि लामिछाने त्यो भिडियोमा, एउटा भिडियो बनाएका रहेछन् कि कसले बनायो त्यो भिडियो जस्तै स्थिति हो। उहाँहरूले ठुला ठुला गल्तीहरू रासोपा वरिपरि पनि एउटा जनमत बन्दै थियो कि बन्दै थियो, एक खालका मध्यम वर्गका भड्केका मान्छेहरूले साथ दिएका स्थिति थियो होइन, साथ दिएको स्थिति थियो। तर त्यसलाई उहाँहरूले चाहिँ आफैले बनेको, मैले तपाईँको टेलिभिजनमा पहिले आएर भनेको थिएँ, यो पार्टी भनेको चाहिँ एउटा दर्शनमा आधारित हुन्छ, अर्को सिद्धान्तमा आधारित हुन्छ र त्यसको मौलिक संस्कृति हुन्छ भनेको थिएँ मैले होइन। तर त्यो कुरो कुनै उहाँहरूको देखिँदैन थियो होइन, लहरमा आउनुहुन्न क्या, त्यो आउने सम्भावना छ।
अब यहाँ रवि लामिछाने नक्खु कारागारबाट बाहिरिनु निस्किनु ठुलो गल्ती थियो, किनकि उहाँ बाहिर आउने बित्तिकै नेपाल अधिराज्यभरिका कारागारहरू रित्तिने अवस्था आयो, कैदीहरू बाहिर आउने अवस्था आयो, नक्खुबाटै कैदीबन्दीहरू बाहिर आए, अझै पनि कतिपय कैदीबन्दीहरू फेला परेका छैनन् हैन, उनीहरू अझै फरारको अवस्थामा छन्।
हजुर हजुर होइन, आउने हो, आउने। हजुर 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 हजुर।
त्यसले घाटा पुर्यायो।
त्यसले घाटा मात्रै होइन, उहाँहरूलाई चाहिँ ड्यामेज नै गर्यो नि, ड्यामेज गर्यो। अब उठ्न नसक्ने स्थितिमा अब त्यसले पुर्याएछ होइन। अब फेरि समाजमा उहाँ निस्किसकेपछि कस्ता कस्ता मान्छेहरू आएर के के काम गरे हेर्नुहोस्। यहाँ केही मान्छेहरूले चाहिँ तिनै मान्छेहरू निस्केर चाहिँ तपाईँको चाहिँ तोडफोड र आगजनी गर्ने काम गरे भन्ने पनि छ होइन।
रवि लामिछानेले निकै ठुलो गल्ती गर्नुभयो होइन, आफूलाई नै ड्यामेज गर्ने गरी गर्नुभयो र उहाँ फेक काममा पहिल्यैदेखि हो र अहिले पनि फेक काममै गरेर बाहिर निस्किन खोज्नु होइन। त्यसले उहाँलाई निकै नै ठुलो चाहिँ नोक्सान पुरा। विकास हुँदै थियो, एउटा युवा पुस्ता जे हिजो जे जे गल्ती गरे पनि समाजले यसलाई यो अलिकति प्रतिभा भएकै मान्छे हो, यसलाई छुट दिनुपर्छ भनेर अलि मध्यम वर्गका भड्केका चेतनाहरूले चाहिँ उसलाई साथ दिन खोज्दै थियो होइन, र कतैबाट परिचालित हो कि भन्ने आशंकासहित साथ दिन खोजेको थियो। तर उहाँले पछिल्लो चरणको गल्ती र रासोपाको नेतृत्व जो पङ्क्तिले गरेको गल्ती, उहाँहरू अब कि त बालेनसँग मिसिएर अगाडि जाने स्थिति बन्यो भने अगाडि आउँछ, नत्र उहाँहरूको मात्रै अस्तित्वमा चाहिँ अब पार्टीका रूपमा आउँछ भन्ने मलाई लाग्दैन।
अब यो सङ्कटलाई समाधान चाहिँ कसरी गर्ने त?
हजुर
अहिले आएको सङ्कटलाई अब समाधानको बाटो के?
हजुर
तपाईँ चुनाव, यो चुनाव होइन भन्नुहुन्छ होइन, समाधानको बाटो चाहिँ के त?
हजुर हजुर। पुराना राजनीतिक शक्तिहरूले पनि आफ्नो हट त्यागेर अब हिजोको संविधान र व्यवस्थाले काम गरेन, अब नयाँ व्यवस्थामा जानुपर्छ भन्ने दृष्टिकोण राख्नुपर्दछ। अब हामी जस्ता पार्टीहरू, हाम्रो जस्ता पार्टीहरू, अग्रगामी शक्ति, हामी त वैज्ञानिक समाजवादी व्यवस्था नै बनाएमा मात्रै हल गर्न सक्छौँ भनेर हामीले जो भनिरहेका छौँ, हामीले पनि सर्वपक्षीय देशभक्तहरूको सरकार, स्वाधीन सरकार बनाऊ भनेर हामीले भनिराखेका छौँ। र यो अहिलेको विद्रोह गर्ने यो चाहिँ तपाईँको चाहिँ तिनवटा पक्ष नै भयो होइन। अर्को पक्ष पनि प्रतिगामी पक्ष पनि कोसिस गरिराखेको छ गर्न त, अझै पनि कोसिस गरेको छ, गर्दैछ भन्ने सुनेका छौँ हामीले। तर तिनलाई त लात हान्नुपर्छ हेर्नुहोस् होइन, काम छैन तिनीको होइन। दुनियाँबाट चाहिँ गनाएका अहिले हो हो हजुर हो, तिनीहरूले यो देश वर्षौँसम्म लुट्नेहरूलाई होइन, अहिले उनीहरू जोगिएर उनीहरूले चाहिँ तपाईँको चाहिँ यो सबै सरकारी संयन्त्रहरूमा यस्तो धावा बोले, तिनीहरूको मिलेमतोमा नै यो घटना घट्यो।
राजतन्त्र फर्काउने, राजतन्त्रको एजेन्डा लिनेलाई
अथवा हामीलाई सूचना चाहिँ के छ भने जसरी तिन कुनेमा घटना घटाइयो यो त्यही पक्षहरू नै यो तोडफोडको चाहिँ मुख्य जिम्मेवार छ भनेका छन् हेर्नुहोस् होइन। त्यस कारणले यिनीहरूलाई त आउन दिनु हुँदैन, लुट मच्याएकाहरू हुन्, देश नै लुटेकाहरू हुन्, उनीहरूलाई त आउनै दिनु हुँदैन। एउटा तिनवटा पक्ष बसेर यी अहिलेका यथास्थितिवादी शक्तिहरू, राजनीतिक हिजोका काङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरूले पनि देश लुटे, तर यिनीहरूले प्रजातान्त्रिक व्यवस्था निर्माणका निम्ति हिजो एउटा स्तरमा लडेकै छन् होइन, गणतान्त्रिक व्यवस्था निर्माणका निम्ति एउटा लडेकै छन्। तिनीहरूसहित बसेर तिनवटा पक्ष बसेर अहिले चाहिँ नयाँ चाहिँ निष्कर्ष निकाल्न पर्दछ र देशलाई अग्रगामी निकासमा लैजानु पर्दछ।
संसद विघटन के थियो? सही थियो?
संसद विघटन ठिक छ यो होइन, प्रक्रियागत त यिनीहरूको भाषामा छैन होइन, यो संसद राखिनु हुँदैन थियो होइन होइन, यो काम छैन यो संसदले।
विघटन भयो, ठिक भयो।
कति लुट मच्याएको थिए अहिले तपाईँले थाहा पाउनुभयो नि, अहिले नै यो दसैँ अगाडि वरिपरि नै उनीहरूले चाहिँ 2-3 खर्बभन्दा बेसी पैसा चाहिँ यिनीहरूले खर्च गर्ने रहेछ होइन, अनावश्यक होइन। लुट मच्याउनका निम्ति, देशलाई समुन्नत बनाउनका निम्ति पो जिम्मेवारी दिने हो त। तपाईँ यो टेलिभिजनमा, यो टेलिभिजनलाई माथि उठाउनका निम्ति तपाईँले यहाँ आएर काम गर्नु भयो भने पो तपाईँ टेलिभिजनले सम्मान गर्ला, तपाईँलाई माथि उठाउला, ठिक छ उहाँले गर्नुभएको काम भनेर सम्मान गर्ला। तपाईँले यहाँ आएर चाहिँ फेरि चाहिँ यहाँ यही टेलिभिजनको यो संस्थाकै जरा काट्न थाल्नुभयो भने चाहिँ तपाईँलाई यसले जिम्मेवारी दिनुपर्छ भन्ने छ र? छैन नि। त्यस्तै गरेर यी फटाहरूलाई, यी बदमासहरूलाई देशबाट चाहिँ लखेट्नु पर्ने हो होइन, जनताले लखेट्न सकेका छैनन्, अझै यस्तै गर्ने हो भने लखेट्नुपर्छ, घरबाट त लखेटे होइन,
लखेटे नि त, घरबाट त लखेटे, घरबाट लखेटेर सम्पत्ति सबै नष्ट गरिदिए।
अब एउटा खालको स्थिति हो हेर्नुहोस् होइन।
उनीहरू त अहिले सडकमा छन् नि।
त्यस कारणले गर्दाखेरि चाहिँ अब कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरूलाई पनि सहमति, यिनीहरू सहमतिमा आउनुपर्छ, माथापच्ची गर्न हुँदैन र अग्रगामी शक्तिहरूसहित सर्वपक्षीय सरकार बनाएर जेनजी सहितको सर्वपक्षीय सरकार, देशभक्तहरूको, प्रगतिशीलहरूको र अग्रगामी शक्तिहरूको चाहिँ स्वाधीन सरकार बनाएर चाहिँ यसलाई अन्तरिम सरकारमा रूपान्तरण गर्नुपर्दछ। अन्तरिम सरकारमा रूपान्तरण गरेर त्यसले संविधान बनाउने योजनामा जानुपर्दछ, नयाँ संविधानमा जानै पर्छ। यो व्यवस्थाबाट काम छैन हेर्नुहोस् होइन।
अब प्रश्न तपाईँहरूलाई माथि जेनजी समूहले, जेनजीको आन्दोलनले प्रश्न त तपाईँहरूमाथि पनि उठाएको हो नि।
हजुर हजुर हजुर
तपाईँहरू पनि वर्षौँदेखि राजनीति गर्दै आउनुभयो, तर टुक्रा टुक्रा फुट्दै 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 जानुभयो अनि साना साना दलहरू भन्नुभयो तर केही गर्न सक्नु भएन, अब तपाईँहरू पनि छोड्नुहोस् भनेर तपाईँहरूलाई औँला तेर्स्याएको होइन र?
हजुर होइन, फुट्नु भनेको सधैँ नराम्रो चिज होइन रहेछ कि। हामीलाई त गर्व छ, किनभने हामी नयाँ विचार विकास गरेका छौँ, होइन, अर्थतन्त्रमा नयाँ विचार दिएका छौँ, होइन, राजनीतिक संरचनामा नयाँ विचार दिएका छौँ, होइन, सङ्गठनात्मक संरचनामा र सही सांस्कृतिक रूपमा नयाँ ढङ्गले जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले जेनजी पुस्ताले यो कुरा सुन्यो भने त्यसलाई धिक्कार्दैन, यसले आत्मसात गरेर जान्छ भन्ने लाग्छ। त्यो स्तरको यो लडाइँ बिना स्वार्थ लडाइँ लड्ने जेनजी पुस्ता, शौर्यपूर्ण लडाइँ लड्ने जेनजी पुस्ता जो छ, जो स्वार्थपूर्ण ढङ्गले कतैबाट पेनिट्रेट भएका जेनजी पुस्ता छन् भने त उनीहरूले जे पनि भन्न सक्लान्, तर हाम्रो कुरा सुन्नु बित्तिकै हाम्रो फुट चाहिँ जायज थियो भन्ने कुरा निष्कर्ष निकाल्छ त्यो जेनजी पुस्ताले। त्यति गर्दैनन्।
तपाईँहरूलाई प्रश्न गरेका होइनन् उनीहरूले।
हामीले आन्दोलनकै बिचमा पनि हाम्रा तपाईँको 23 गतेको आन्दोलनमा हामीभित्रको जेनजी पुस्ता पुरै परिचालित छ, होइन, लडेको छ, साथ दिएको छ, त्यो आन्दोलनमा साथ दिएको छ। र हामीलाई पनि पछिबाट उनीहरूले पनि हामीले सोधेका छन् र जति बेला प्रतिगामी ट्र्याकमा जान खोज्यो हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रा जेनजी पुस्ताले लगातार चाहिँ तपाईँ प्रतिगामनको विरुद्धमा लडाइँ लडे। त्यस कारण हामी के भन्छौँ भने तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत हामी तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हामी के भन्न चाहन्छौँ भने जेनजी पुस्ताले पनि ठन्डा दिमागले सोच्नुपर्छ। मुलुकलाई निकास दिने हो भने, मुलुकलाई अग्रगामी यात्रामा लाने हो भने, मुलुकलाई समुन्नत बनाउने र सभ्य समाज निर्माणको प्रक्रियामा अगाडि लाने हो भने स्वाभाविक रूपमा जेनजी पुस्ताले पनि अबको यात्रा कसरी गर्ने भनेर आम बहस चाहिँ गर्नुपर्ने हुन्छ, होइन, विविध विषयमा बहस गर्नुपर्ने हुन्छ। निजी सम्पत्तिको मोह जो मान्छे सँग छ, यो कसरी विकास भयो भन्ने कुरामा गर्नुपर्छ। एउटा विद्यार्थी 100 रुपियाँ तिरेर विद्यालय जान सक्दैन, अर्को विद्यार्थी चाहिँ 60,000 पैसा प्रति महिना तिरेर विद्यालय गइरहेको छ। यसको डिफरेन्सेस पत्ता लगाउनुपर्छ जेनजी पुस्ताले।
त्यसरी सुधार गर्नु पर्यो।
है, एउटा परिवारले बिहान बेलुकाको समस्या टार्न सकेको छैन, अर्को पुस्ता यहाँ बिहान खाना खान्छ, दिउँसो तपाईँको हङकङमा खाना खान्छ, अर्को बेलुकाको खाना अर्कै देशमा खाना खान पुग्छ। त्यो किन त्यस्तो हुन पुग्दछ, कसरी यो देश यसरी यस्तो बन्न पुग्यो, त्यो कुरा सोच्नु पर्दछ। जेनजी पुस्ताले सोच्ने भनेको त्यहाँ हेर्नुहोस्, होइन, एउटा टेलिभिजन, एउटा कृषकले दिनभरि काम गरेर चाहिँ वर्षमा खाना पुग्ने वातावरण बन्दैन, तर एउटा ब्याङ्कको कर्मचारीले वर्षको चाहिँ तपाईँको चाहिँ एकजना मान्छेले करोडौँ पैसा कमाउँदो रहेछ, किन यस्तो हुन पुग्यो भन्ने कुरा त्यो अर्थतन्त्रको कोणबाट त्यो जेनजी पुस्ताले सोच्नु पर्दछ।
त्यसरी
त्यसरी सोच्यो भने मात्रै अगाडि जाने वातावरण बन्छ, हेर्नुहोस् है, नत्र भने जेनजी पुस्ता पनि पुरानै खालको चिन्तन प्रणालीमा हुन्छ र अगाडि समाजलाई देश बनाउने पनि होइन, त्यसले चाहिँ तपाईँको पछाडि यथास्थितिमा बस्ने यही दिमाग लिएर बस्ने हुन्छ। त्यस कारणले हामीले भनेको चाहिँ अब यो तिनवटा पक्ष चाहिँ तपाईँको चाहिँ सहमतिमा आउनै पर्छ, सहमतिमा आउनै पर्छ, सहमति गरेर अगाडिको यात्रा तय गर्नुपर्छ।
बस्ने बस्ने सहमति गर्ने। हस्, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो तपाईँको टेलिभिजन र तपाईँको कार्यक्रममा बोलाएर हाम्रो कुरा सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेनजी आन्दोलन र त्यसपछि बनेको सरकार र यो अवस्था अबको सङ्कट कसरी टार्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता राजकुमार हेङमाङ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।